प्रधानमन्त्री दाहालले आज व्यवस्थापिका संसदलाई सम्बोधन गर्दै भारत भ्रमण तथा संविधान कार्यान्वयन सम्बोधनको मुख्य विषय। आफ्नै साथीको हत्या अभियोगमा दोषी ठहर भएपछि साउदी अरबका राजकुमार अल काबिरलाई मृत्युदण्ड। र प्रिमियर लिग विजेता Leicester City European Champions League फुटबलको नकआउट चरणमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म दिनेश। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
प्रधानमन्त्री पुष्पकमल दाहालले आज व्यवस्थापिका संसद बैठकलाई सम्बोधन गर्दै हुनुहुन्छ। अपराह्न 3 बजेपछि बस्ने बैठकमा प्रधानमन्त्री दाहालले पछिल्लो राजनैतिक घटनाक्रम लगायतबारे जानकारी गराउनुहुने उहाँको निजी सचिवालयले जनाएको छ। भारतको गोवामा भएको ब्रिक्स सम्मेलनका समय चिनिया राष्ट्रपति र भारतीय प्रधानमन्त्री बीच भएको भेटवार्ताबारे विभिन्न क्षेत्रबाट टीका टिप्पणी भएपछि प्रधानमन्त्रीले आज सो भेटबारे सदनलाई जानकारी गराउनुहुनेछ। प्रधानमन्त्री दाहालले आफ्नो सम्बोधनमा संविधान कार्यान्वयनमा भइरहेको प्रगति, भूकम्प पीडितका लागि वितरण गरिएको राहत, मधेसी मोर्चाको माग सम्बोधनका लागि भइरहेका पहल लगायत विषय समेट्नुहुनेछ। यसैबीच दिउँसो 2 बजे कार्यव्यवस्था परामर्श समितिको बैठक समेत बस्दैछ। सभामुख ओन्सरी घरतीले संसद मातहत गठन हुने विशेष समितिबारे छलफल तीव्र बनाएपछि सोबारे निर्णय गर्न कार्यव्यवस्था बस्न लागेको संसद सचिवालयका सहप्रवक्ता सुदर्शन कुइकेलले जानकारी दिनुभयो। विशेष समिति गठनबारे कार्यव्यवस्थामा दलहरूबीच सहमति भए आजकै बैठकमा समिति गठनको प्रस्ताव प्रस्तुत हुने सम्भावना छ।
चितवनको दाहाखानी 6 स्थित त्रिशुली नदीमा गएराति यात्रुवाहक बस खस्दा एकजनाको मृत्यु भएको छ, अर्का एकजना बेपत्ता भएका छन्। दुर्घटनामा अन्य 9 जना घाइते भएका छन्। मुगली नारायणगढ सडक खण्ड अन्तर्गत दाहाखानी 6 गाविसको 9 किलो भन्ने स्थानमा काठमाडौँबाट भैरवातर्फ गइरहेको लु 1 ख 7391 नम्बरको बस त्रिशुलीमा खसेको प्रहरीले जनाएको छ। बस करिब 8:45 बजे नदीमा खसेको प्रहरीको भनाइ छ। बस नदीमा आधा डुबेको अवस्थामा रहेको र बसभित्र अन्य यात्रु नभएको चितवनका एसपी बसन्त कुँवरले जानकारी दिनुभयो। मृतकको शनाखत भएको छैन भने घाइते सबैको पुरानो मेडिकल कलेजमा उपचार भइरहेको छ। यसैबीच चितवनमा गाडीको ठक्करबाट एकजनाको मृत्यु भएको छ। आज बिहान 1:15 बजे चितवन चण्डी भन्ज्याङ 6 कालीखोला नजिकै मुगली नारायणगढ सडक खण्डमा नम्बर नखुलेको गाडीले ठक्कर दिँदा अन्दाजी 20 वर्षकी एक युवतीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। मृतकको पहिचान हुन सकेको छैन। ठक्कर दिने गाडीको खोजी भइरहेको प्रहरीले जनाएको छ।
यातायात व्यवसायीको बन्दका कारण महाकाली अञ्चलमा गत 2 दिनदेखि अवरुद्ध यातायात पुनः सञ्चालनमा आएको छ। जिल्ला प्रशासन कार्यालय, स्थानीय निकाय र व्यवसायी बीच बसेको बैठकमा 3 बुँदे सहमति भएपछि व्यवसायीहरू पुनः सवारी सञ्चालनका लागि सहमत भएका हुन्। नमस्ते शुक्लाफाटा प्रणालीले नयाँ बस चलाउन थालेपछि त्यसको विरोधमा महाकाली पवनदूत र महाकाली टेम्पू यातायात व्यवसायी समितिले विरोध गर्दै 2 दिनदेखि यातायात ठप्प पारेका थिए। जिल्ला प्रशासनमा बैठकले नमस्ते प्रणालीले प्रक्रिया पूरा गरे नगरेको बारे यातायात व्यवस्था विभागमा जानकारी लिने र यातायात विभागको जवाफ आएपछि मात्र बस सञ्चालनबारे पुनः छलफल गरेर बाँकी निर्णय गर्ने सहमति भएको कञ्चनपुर जिल्ला प्रशासन कार्यालयले जनाएको छ।
सिराहाको इटरवा एकमा हुकिङ गर्ने क्रममा करेन्ट लागेर एक युवकको मृत्यु भएको छ। स्थानीय चुनीलाल यादवका 19 वर्षीय छोरा राजकुमार यादवको घर नजिकै बिजुलीको तारबाट हुकिङ गर्ने क्रममा हिजो साँझ करेन्ट लागेर मृत्यु भएको हो। करेन्ट लागेर गम्भीर घाइते भएका यादवको लाहान अस्पतालमा उपचारका क्रममा मृत्यु भएको पूर्व क्षेत्रीय प्रहरी कार्यालय रानी विराटनगरले जनाएको छ।
सुनसरीको पूर्व कुसाहा स्थित एक घरबाट प्रहरीले गैराती जुवा खेलिरहेको अवस्थामा 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सुनसरी दुहबी भलुवा नगरपालिका 1 का शम्भु शाह, पूर्व कुसाहा 3 का बेचेन मिया, सोही ठाउँका अशोक कुमार चौधरी र मोरङ टंकी सिनुवारी 8 का जसिम मिया रहेको प्रहरीले जनाएको छ। पूर्व कुसाहा 3 स्थित पहना राजवंशीको घरमा जुवा खेलाउँदै गरेको सूचनाका आधारमा इलाका प्रहरी कार्यालय दुहबीको टोलीले मध्यराति 12 बजे उनीहरूलाई पक्राउ गरेको हो। जुवाको खालबाट 16 थान कौडा र नगद 5,855 रुपैयाँ समेत बरामद भएको इलाका प्रहरी कार्यालय दुहबीले जनाएको छ। पक्राउ परेका चारैजनालाई अनुसन्धानका लागि इलाका प्रहरी कार्यालयमा राखिएको पूर्व क्षेत्रीय प्रहरी कार्यालय रानी विराटनगरले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। आफ्नै साथीको हत्या गरेको अभियोग पुष्टि भएपछि साउदी अरबका राजकुमार टुर्की बिन साउद अल काबिरलाई मृत्युदण्ड दिइएको छ। 3 वर्षकी विवादका क्रममा आफ्नै साथीको गोली हानी हत्या गरेको अभियोग लागेका अल काबिरलाई साउदीको एक अदालतले दोषी ठहर गरेको थियो। राजकुमारलाई राजधानी रियादको एक अज्ञात स्थलमा मृत्युदण्ड दिएको साउदीको गृह मन्त्रालयले पुष्टि गरेको छ। यद्यपि राजकुमार अल काबिरलाई कसरी मृत्युदण्ड दियो भन्ने बारेमा केही खुलाइएको छैन। पीडित परिवारले क्षतिपूर्ति लिन अस्वीकार गर्दै अभियुक्तलाई सजाय दिन अपिल गरेपछि अदालतले राजकुमारलाई मृत्युदण्ड दिने फैसला सुनाएको थियो। राजकुमार अल काबिर यो वर्ष फाँसीको सजाय पाउने 134औं व्यक्ति रहेको गृह मन्त्रालयलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। साउदी अरबमा मृत्युदण्डको सजाय सामान्य भए पनि राजपरिवारका सदस्यलाई नै मृत्युदण्ड दिएको विरलै पाइन्छ। साउदी अरबको गृह मन्त्रालयले यो निर्णयले सरकार न्यायप्रति प्रतिबद्ध छ भन्ने कुरामा जनताको भरोसा र विश्वास बढ्ने बताएको छ। विश्वकै सबैभन्दा कडा कानुन भएको मुलुकमध्ये साउदी अरबमा लागु औषध तस्कर र हत्यारालाई मृत्युदण्ड दिने कानुनी व्यवस्था छ।
अब खेल प्रसङ्ग। तेस्रो Century Bank corporate super 6 cricket प्रतियोगिता आजबाट सुरु भएको छ। एसएस इभेन्ट्सको आयोजनामा सुरु प्रतियोगिताको उद्घाटन खेलमा अहिले सिप्रदी र नेपाल टेलिकम बीच प्रतिस्पर्धा भइरहेको छ। प्रतियोगिताका सबै खेल किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुनेछन्। आजै कान्तिपुर मिडिया ग्रुप र निम्बस माछापुच्छ्रे ब्याङ्क र प्रभु ब्याङ्क, मेगा ब्याङ्क र कान्तिपुर ब्याङ्क, सुबिसु र नेपाल एसबीआई ब्याङ्क तथा प्रभु र नोबेल ब्याङ्क बीच पनि प्रतिस्पर्धा हुनेछ। त्यस्तै एसिया ब्याङ्क र सेन्चुरी ब्याङ्क पनि आजै आम्ने सामने हुनेछन्। सहभागी 19 टोलीलाई 6 समूहमा विभाजन गरी प्रतियोगिता सञ्चालन गरिने आयोजकले जनाएको छ। सबै खेल 5 ओभरको हुनेछ।
प्रिमियर लिग विजेता Leicester City European Champions League फुटबलको नकआउट चरणमा प्रवेश गरेको छ। 100% नतिजा निकाल्ने क्रममा गैराती एफसी कोपेनहेगनलाई 1-0ले हराउँदै लेस्टरले अन्तिम 16मा स्थान बनाएको हो। समूह जीकै अर्को खेलमा एफसी पोर्टोले क्लब बुग्रेगलाई 2-1ले हरायो। समूह एफ अन्तर्गतको खेलमा रियल मड्रिडले लेगिया वारलाई 5-1को फराकिलो अन्तरले हराउँदै नकआउट चरण प्रवेशको सम्भावना कायमै राखेको छ। प्रतियोगितामा रियलको यो दोस्रो जित हो। गैराती नै समूह एच अन्तर्गतको खेलमा सेभिल्लाले डाइनामो जाग्रेबलाई 1-0ले हरायो। सोही समूहको अर्को खेलमा लियोन जुभेन्टससँग 1-0ले स्तब्ध बन्यो। जाँदा जाँदै यस बुलेटिनका मुख्य प्रसङ्ग पुनः एकपटक। प्रधानमन्त्री दाहालले आज व्यवस्थापिका संसदलाई सम्बोधन गर्दै भारत भ्रमण तथा संविधान कार्यान्वयन सम्बोधनको मुख्य विषय। आफ्नै साथीको हत्या अभियोगमा दोषी ठहर भएपछि साउदी अरबका राजकुमार अल काबिरलाई मृत्युदण्ड। र प्रिमियर लिग विजेता Leicester City European Champions League फुटबलको नकआउट चरणमा प्रवेश। हवस्, त्यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि साथी लक्ष्मी र दिनेशलाई आज्ञा दिनुहोस्। नमस्कार।